सुदूरपश्चिमतिर लाग्दै गर्दाखेरि मैदानमा श्रीमतीलाई पठाउनु भएको छ। यो आफूमाथिको क्रेज कायमै रहोस् भनेर हो कि अर्थात् म जतिको लिडर अर्थात् मैले गर्ने नेतृत्व मेरो श्रीमतीले गर्छ भनेर जनतालाई भ्रम छरेको?
यसलाई तपाईँले जसरी बुझ्दा पनि हुन्छ। जनतालाई किन भरम छ भने जनता त्यति अबुझ छैनन् नि अहिलेको युगको जनताहरू, बुझ्नुभयो नि। बालेन शाहले नेतृत्व गर्नको लागि त्यहाँ चाहिँ भनौँ न आफ्नो श्रीमतीलाई पनि प्रयोग गर्नु कुन चाहिँ ठुलो कुरो भयो होइन? मैले त अनौठो ठानेकै छैन। सबैको घर परिवारको छोरा छोरी आमा बाउ बाजे नाति नातिलाई पनि लिएर हिँड्छन् होला केही बिग्दा हुन त छैन क्या अरे तिनका होइन भन्नु। उनले आफ्नो श्रीमतीलाई आफू उठ्ने निर्वाचन क्षेत्रमा आफू त्यहाँ रहँदै गर्दामा गएर बस्नुहोस्, त्यहाँ दुई चार भनौँ न मान्छेहरूसँग समूहसँग छलफल, यो सामान्य कुरा हो। हेर्नुहोस्, चुनावी माहौलमा जानुलाई स्वाभाविक हुन्छ, तर मिडिया ट्रोल गर्नलाई मात्रै हामीले सिकेका छौँ, जानेका छौँ। यसले केही असर गर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी झन् मजबुत भएको छ, देश चलाएको।
होइन, यो राज संस्थाको प्रविधि जस्तो देखियो के राजा नगए पनि रानी गएर जनतामाझ घुलमिल भइदियो भने त्यहाँनिर आफ्नो मातहत बढ्छ भन्ने टाइपको।
यो मैले चाहिँ राजा नगइकन रानी गएर गरे मैले चाहिँ देखाएको छैन त्यो होइन। तपाईँले कुन अर्थमा राज संस्था भन्नुभयो? तसर्थ यही कुराहरूलाई मैले तपाईँहरूलाई भन्छु क्या, कमसेकम प्रश्न अलिकति छानेर गर्नुहोस्। त्यस्तो मैले राजतन्त्र देखाएको छैन, राजा देखेको थिएन पहिला पनि र अहिले पनि त्यो छैन।
होइन, अहिले पनि त पारस नजानु भएको ठाउँमा हिमानी त उपस्थिति भइरहेको अवस्था छ नि।
सुन्नु न, उहाँको यस्तो छ, उहाँहरूको त्यता नजाउँ भन्नु फेरि प्रश्न गर्नु हो। उहाँहरूको पारिवारिक पृष्ठभूमि नै अलग हो क्या, उहाँको वंश न न त्यो होइन, त्यो हुँदैन।
होइन, त्यही शैली बालेनले देखाए, बालेनले पनि त राजकीय शैली जस्तो देखाए नि त जनतामाझ।
सुन्नुहोस् न, अब मान्छेले अब राजै मान्छन् भने त देखाउन नि पर्ला, राजाको शैली पनि होइन। कहिले बाइक कुद्नु भएको छ, कहिले लट्ठी टेक्नु भएको छ, कहिले हिँड्नु भएको छ, कहिले नमस्ते गर्नु भएको छ, छैन भन्नुहोस् न। त्यस कारणले गर्दा जनताले पत्यायो भने केही लाग्दैन, जे गरे पनि ठिक छ।
अलि स्टन धेरै भएन बालेन शाहको जनतामाझ, कहिले लौरो टेक्दिने कहिले
के भएर स्ट्यान्ड भयो भन्नुहोस् त? के अरे लौ त अब पहाडमा उक्लिनु पर्छ, त्यत्रो चाहिँ अब पश्चिममा त्यस्तो सुदूरपश्चिमतिर चाहिँ त्यो त पहाडमा पश्चिममा छ, त्यतो त पहाडहरू लट्ठी टेक्न गलत हो होइन? गाडी नजाने ठाउँमा बाइक लिएर जानु गलत हो भन्नुहोस्। यस्तो त स्टोन नभनिदिनुहोस् न तपाईँहरू। यो कर्तव्य यसमा त छैन। अहिले त चुनावी अभियानमा देशभरि अहिले यसरी जाने हेर्नुहुन्छ भने तपाईँले त मिनिमम नै 1000जनाभन्दा बढी मान्छे कुदिरहेका छन्। कोही के अरे चाहिँ कोही समानुपातिक होला, कोही चाहिँ प्रत्यक्ष होला, कोही स्वतन्त्र होला होइन? 5-7वटा 10-15वटा पार्टीका मान्छेहरू होला, छैन छैन कुदेको छ नि सबैजना। अनि किन बालेनको मात्रै यति खैरो खन्नुहुन्छ क्या तपाईँले?
होइन, त्यसरी हेर्ने हो भने एमाले काङ्ग्रेसले गरेका कुराहरू, एमालेका केही नेताहरू जनताको घरमा गएर मोही पारिरहेको अवस्था देखिन्छ, एमालेका केही नेताहरू गएर जनताको डल्ला फोरिरहेको, कोदालो खोसेर डल्ला फोरिरहेको देखिएको अवस्था छ। अरूले गर्दाखेरि इष्टन हुने, तपाईँकै पार्टीले गर्दाखेरि चाहिँ त्यसलाई स्वागत योग्य किन भन्न मिल्ने?
यस्तो हुन्छ, मान्छेको आफ्नो स्वविवेक प्रयोग गर्ने हुन्छ। हेर्नुहोस् है, अब एमालेहरूले त पहिलादेखि स्टन्ट गरेकै हुन् उनले त। अब अहिले गएर घाँस काट्ने, उखु बोक्ने, डल्ला पर्ने काम गर्छन्, पछि जान सक्छ कि सक्दैन भन्ने ठुलो प्रश्न चिन्ह त्यहाँ छ है। दोस्रो कुरा के भने राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो स्टन्ट गर्न जरुरत छैन। हामी आम जनतालाई के बोलेका छन् त्यो पुर्याउनुपर्छ है, नपुग्ने कुरा नगरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तो चाहिँ तपाईँको चुनावी अपिल पत्र ल्याउँदैछ जनतामाझ पेस गर्नलाई, चुनावी केन्द्रीय अपिल पत्र ल्याउँदैछ, जो केन्द्रीय अपिल पत्रमा प्रत्येक हप्तादेखि प्रत्येक महिनादेखि एक वर्षमा 100 दिनमा के के काम गर्ने भनेर लिएर आउँछ। हेर्नुहोस् यहाँ, बुझ्नुभयो कि? त्यो अठोटको साथ ल्याएपछि पुरा गरेपछि के हुन्छ भन्नुहोस् न, बुझ्नुभयो कि? जुन अपिल पत्र आउँछ, अपिल पत्र भन्ने त जनतालाई डेलिभरी दिने चिज हो नि, राष्ट्रलाई उन्मुक्ति दिने चिज हो नि, कि पुरा नगर्ने हो नि नबनाउनु। मैले पहिला पनि भनेको छु, होइन भने एक एक हामी त्यो पत्र पढेर तपाईँहरूलाई देखाउँछ यो किन भएन भन्ने नै हो। तपाईँहरू माझ राखेर मिडिया पत्रकारको सम्मेलन र किन छिटो गर छिटो गर भन्ने हो हामी। हेर्नुहोस्।
त्यसो भए केशव सर, यो भनिदिनुहोस्, पार्टी प्रवेशको होलमा तपाईँले धेरैलाई माला लगाउनु भयो, धेरैलाई स्वागत गर्नुभयो, धेरैले तपाईँको अनुहार पनि चिन्छन् होला, तर यो विचारले आफ्नै गृह जिल्ला, आफ्नै जन्मस्थल, जन्मथलोमा पार्टीका नेताहरू नगएको अवस्थामा अब रवि लामिछाने चितवनबाट उठ्नु भएको छ, चुनाव जितेपछि कतिचोटि चितवन जानुहुन्छ, बालेन्द्र शाह झापा जानुभएको छ, चुनाव जितेपछि कतिचोटि झापा जानुहुन्छ।
हो
चुनाव जित्नलाई मात्रै नेता हो कि जनताको मर्म बुझ्ने पनि नेता हो?
असाध्यै गम्भीर प्रश्न छ यो है। यो प्रश्नलाई म असाध्यै एप्रिसिएट गर्छु तपाईँको। नेतृत्व जान सक्ने सधैँ हुँदैन, महिनामा एकचोटि होला, 2 महिनामा एकचोटि होला, तर स्थानीय मान्छेहरूको रोबरमा, स्थानीय अन्य राजनीतिक दलहरूको रोबरमा छलफल बहस गरेर त्यहाँको जनताको आवश्यकता के हो, तत्कालीन आवश्यकता के हो, नीति निर्माणको तहमा कहाँनिर चाहिँ कमजोरी भएको छ, कुन चाहिँ नीतिलाई संशोधन गरेर लानुपर्छ, कानुनलाई परिमार्जन गर्नुपर्छ, चाहे चाहिँ जुनसुकै विषयमा होस् त्यो विषयमा छलफल गरेर अनि केन्द्रमा सदनमा आएर आफ्नो प्रस्तुति राखेर नीति निर्माणको तहमा गएर इम्प्लिमेन्ट गरेर लाउने। हेर्नुहोस्, जानै पर्छ।
त त्यो भन्दै
सुन्नु सुन्नु मैले भन्छु जानै पर्छ। आम जनताकामा प्रत्येक गाउँपालिकामा महिनाको एकचोटि पालै पालो लागेर कमसे कम त्यहाँनिरको आवश्यकता के हो। हामीले हेर्नुहोस् फरक के छौँ काङ्ग्रेस एमाले माओवादी भन्दा हामी विपक्षी दलका नेतृत्वहरूलाई पनि राख्छौँ, बुझ्नु भने के छलफल र बहसमा, किनभने हामीलाई व्यक्ति बन्नु छैन, हामीलाई राष्ट्र बनाउनु छ, राष्ट्र समुन्नत बनाउनु छ। त्यस कारणले काङ्ग्रेस एमाले भन्दा हामी फरक छौँ कि उनीहरू सहित राखेर नीति निर्माणको तहमा छलफल गर्छौँ। पेस गर्ने बेला हाम्रो साथी जो मान्य हुनुभएको छ, सांसद हुनुहुन्छ, उहाँले गएर दर्ज गरेर पेस गर्नुहुन्छ। अनि समग्र कानुन परिवर्तन गर्नेका कुरा, सामान्य विकास गर्नेको कुरा, स्वास्थ्यका कुरा, शिक्षाका कुरा सबै त्यहाँनिर आउँछ र देश समुन्नत जान्छ। भ्रष्टाचार कुरा मुख्य कुरा त भ्रष्टाचार कुरा, स्थानीय तहदेखि भ्रष्टाचारको उन्मूलन गर्दै लानुपर्छ, बिस्तारै लानुपर्छ। फेरि हेर्नुहोस् है, बिस्तारै लानुपर्छ। एकैचोटि लाँदाखेरि त्यो भ्रष्टाचारीहरू चाहिँ भड्किन सक्छ, तर बिस्तारै क्या एउटाको तान्ने, त्यसको प्वाख फाल्ने, अर्को एकदम ऊ ढङ्गले लानुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी असाध्यै सजग भएर काम गर्नुपर्छ। म यो आग्रह गर्छु हाम्रो पार्टी नेतृत्वलाई र हामीले पनि त्यसरी चाहिँ आम जनतासँग जाँदाखेरि बोल्ने शैलीदेखि लिएर खाने शैलीदेखि लिएर हिँड्ने शैलीदेखि लिएर सबै चिजमा चाहिँ हामी परिवर्तन रूपान्तरित हुनुपर्छ है। बिजनेस गर्नेले बिजनेस गर्ने हो, शिक्षकले पढाउने हो, कर्मचारीहरूले काम गर्ने हो, होइन भन्नु न, सेना पुलिसहरूले आफ्नो तह तब्कामा बसेर चाहिँ देशलाई आवश्यकता अनुसारको चाहिँ आफ्नो योगदान गर्ने हो। त्यही भएको हुनाले राष्ट्रिय स्वतन्त्र पार्टी हरेक सेक्टर र हरेक ठाउँमा चाहिँ आफूलाई अब्बल साबित गरेर अगाडि लान सक्छ र देश र जनताको डेलिभर दिन सक्छ भन्ने लाग्छ।
तर तपाईँले बोल्ने कुरा भन्नुभयो, तपाईँकै पार्टीमा मिसिन आएको एकजना व्यक्तिले गाई काटेर खानु पाउनुपर्छ भन्ने अभिव्यक्तिपछि तपाईँकै पार्टीका केही नेताहरूलाई हेर्नुहोस्, तपाईँले रोज्नु भएको उम्मेद्वारको यो भनाइ छ, त्यसैले हामी घन्टीलाई भोट दिन्नौँ भन्ने खालको आवाज समेत उठाएको अवस्था छ। उहाँले बोल्नु भएको हो कि होइन? माफी त माग्नु भएको छ, हेर्दा सर र उहाँले बोल्नु भएको जस्तो देखिन्छ, तर मैले बोलेकै छैन भन्नुहुन्छ।
यस्तो छ, त्यति सुन्नु न, त्यतिसम्म उहाँले गर्नुभएको छैन, आफूले पनि राखिसक्नुभयो अभिव्यक्ति उहाँको पेजबाट आइसकेको छ।
के नेतामा हुने गुण देखिएको रासपामा? हो,
तर के छ भने एआईले बनाउने क्रमदेखि लिएर हरेक चिजमा चाहिँ तपाईँको अलिकति हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसरी कमजोर बनाउने भन्ने विषयमा चाहिँ लागिरहेको छ। यदि खगेन्द्र सुनुवारले त्यो बोल्नु अभिव्यक्ति दिनुभएको छ भने पार्टीभित्र कारवाही हुन्छ,
यो आम जनतामा प्रश्न
प्रष्ट 100% हो। हेर्नुहोस्, उहाँले गल्ती गर्नु, उहाँले बोल्नु कुनै पनि धर्म, क्षेत्र, जाति, धर्मलाई विभेद असर पुग्ने गरी बोल्न मिल्दैन।
अहिले।
सबै धर्म, सबै जाति, सबै क्षेत्र, सबै भूगोल, सबै राष्ट्रिय स्वतन्त्र पार्टीले अङ्गीकार गरेको, सबैलाई आत्मसात लिएर अगाडि हिँड्ने पार्टी हो। कोही विशेषलाई, व्यक्ति विशेषलाई, जात विशेषलाई, धर्म विशेषलाई, क्षेत्र विशेषलाई कसैलाई पनि औँला उठाउने अधिकार छैन। सबैको आफ्नो महत्त्व छ, आफ्नो मूल्य छ, आफ्नो मान्यता छ। तसर्थ हामी सबैलाई आत्मसात गर्छौँ, हामी सबैको अधिकारलाई सुनिश्चित गराउँछौँ, सबैको क्षेत्र धर्मलाई हामी सम्मान गर्छौँ।
भनेपछि भोलि यदि त्यो प्रमाणित खगेन्द्र सुनारले बोलेको कुरा पुष्टि भएमा दोस्रो मुकुल ढकाल अर्थात् दोस्रो जो पोखराबाट उठ्नु भएको थियो उहाँको जुन हालत थियो त्यही हुन्छ।
हाम्रो अनुशासन आयोगले पार्टीको, सुन्नु न,
ढाका कुमार, दोस्रो ढाका कुमार श्रेष्ठ खगेन्द्र सुनार हुन सक्ने सम्भावना छ।
मेबी देख्नु भएन ढाका कुमारलाई किन कारवाही गरे? त्यही गल्ती बोलेर हो नि। राष्ट्रिय स्वतन्त्र अब यो छैन क्या, कोही मान्छेलाई पनि छैन। त्यस कारणले गर्दाखेरि यदि त्यो गरेर चाहिँ उहाँले कारवाही भागीदारी हुनुहुन्छ जहाँसम्म लाग्छ उहाँको अभिव्यक्ति अनुसारले मैले बोलेको होइन भन्नुभएको छ, हामीले त्यसैले विश्वास गर्नुपर्छ। फेरि पनि छानबिन चाहिँ आउँछ।
अब तपाईँहरूले चुनाव जित्नुभयो भने जनतामा कतिचोटि जानुहुन्छ, कहिले जानुहुन्छ, यो जनताले धेरै प्रश्न गर्छन् कि तपाईँ चुनाव एकछिन तपाईँहरू भोट माग्ने बेला चाहिँ कुनै पनि क्षेत्रमा महिनौ दिन बिताउन सक्ने, तर जितेर आइसकेपछि एक घन्टा बिताउन नसक्ने नेता रासपाले देख्न पर्यो भने हाम्रो लागि ठुलो दुर्भाग्य हुन्छ भनेर जनताले आवाज उठाउन थालेछन्।
हामीले अपिल त्यो देशभरिकै ठुलो दुर्भाग्य हुन्छ, त्यो देशभरिकै ठुलो दुर्भाग्य। हामीले त्यस्ता नेता काङ्ग्रेस एमाले जस्तो खोजेका होइनौँ, उनलाई ऊ जनताको सेवक बन्ने नेता खोजेका हौँ हामीले। प्रत्येक दिन जानुपर्छ, सिँचाइको विषयमा के भइरहेको छ, कृषिको विषयमा के भइरहेको छ, प्रत्येक महिना महिना मैले भने नि अघि त्यसरी जान सकेन भने हामी पनि खबरदारी गर्छौँ। कुन कुन ठाउँमा को को गएन, जनतालाई बोलेको कुरा पुरा गरे कि गरेन, ठुलो प्रश्न छ त होइन। म भोलि यो गरिदिउँला त्यो गरिदिउँला, मलाई जिताइदिनुहोस् भनेका छन्, हात जोडेका छन्, हिँडेका छन्। हात जोड्ने मैले भनेको छु नि, राष्ट्रिय स्वतन्त्र पार्टीले 3 ठाउँबाट जित्न पर्छ। एउटा आन्तरिक प्रतिस्पर्धा पार्टीभित्रबाट जित्न पर्यो, त्यसपछि चुनावी मैदानमा काङ्ग्रेस एमाले माओवादी को आउनुहुन्छ उहाँसँग प्रतिस्पर्धा गरेर जित्न पर्यो, अनि त्यसपछि जनतासँग बोलेका बाचाहरू पुरा गरेर जित्यो भने मात्रै त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको अब्बल सांसद भयो, नत्र सांसद भएन। बुझ्नु नि मैले भनेको, जनतालाई बोलेका कुराहरू पुरा गरे मात्रै नेताले जिते मानिन्छ। हेर्नुहोस् त्यहाँ अहिले जितेर म चाहिँ जित मान्दिनँ त्यसलाई।
भनेपछि अहिले भोट जित्दैमा त्यो जित होइन, जनतालाई ढाँटेको, छलेको, कपट
त्यो जित होइन। हो, जनतालाई हिजो बोलेका कुरा पुरा गर्नु पर्यो चुनावमा मैदानमा जाँदाखेरि, सही हो, अनि मात्रै जित भन्छु।
हो।
मैले त भनेको छु नि, हेर्नुहोस्, मेरो म त जतिखेर तिमीलाई thank you भन्छु, जनतालाई बोलेका कुरा पुरा गरिदिनु मात्रै thank you भन्छु।
तर तपाईँहरूलाई विशेष गरी आरोप के लाग्छ भने, हुन त रास्वपालाई धेरै आरोप लाग्छ, प्रायः जसो विवादमा आइरहने पार्टी रास्वपा, रास्वपालाई आरोप के लाग्छ भने बोलेरै खाने पार्टी, बोलेरै बाठो भएको, बोलेरै जनताको मन जितेको, बोलेरै पार्टी प्रवेश गरेकाहरूको भुल छ, तसर्थ बोल्न रास्वपालाई सिकाउनु पर्दैन भन्छन् नि।
तपाईँलाई कोही मान्छेले झगडा गरेर पिटिरहेको देख्यो, समाजले यो कसले कुटेको भनेर भन्यो भने त्यसलाई बोल्न सिकाउनु पर्छ कि आफै बोल्छ?
आफै बोल्छ।
आफै बोल्छ। राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यस्तो हो कि जो देशमा अन्याय अत्याचार भइराखेको छ, देखिराखेको छ आफ्नो आँखाले, अनि आम जनतामाझ बोल्नलाई के ठुलो कुरो हो? त्यही बोलेन हो। यसलाई ठुलो अनर्गल मान्न परेन के। यो देशमा समृद्धि भएको भए, आज 80 लाख युवा विदेश नगएको भए, स्वदेशमा चाहिँ कृषि, तपाईँको पर्यटक, शिक्षा, स्वास्थ्य सबै चिजमा चाहिँ हराभरा रोजगारको चाहिँ सिर्जना प्रबल मात्रामा भएको, विकास र कल कारखानाहरू अत्याधिक मात्रामा भएको भए हामीले किन बोल्न पर्यो? हामी गेम खेल्थ्यौँ, एक्सर्साइज गर्थ्यौँ, जिउ मजबुत बनाउँथ्यौँ, विश्वसम्म आफ्नो त भनौँ न खेलकुद मार्फत राष्ट्रलाई चिनाएर जान्थ्यौँ नि। हेर्नुहोस् त, आज ग्रे लिस्टमा नेपाललाई राखेको छ, कसले गरेर? उत्तर दिनुहोस् न मलाई। फेरि पनि हामी तिनकै हातमा राज्य दिने, यो प्रश्न।
त्यसो भए अहिले यो निर्वाचनले, यो चुनावले जनताले यो विश्वास गर्नु पर्यो कि तीन केही व्यक्तिहरूलाई चाहिँ संसद भवन त छिर्नको पर कुरा, वरिपरि आउने वातावरण पनि नबनाउनुको लागि यो मैदानमा तपाईँहरू दौडिनु भएको छ।
अब यस्तो छ, सबैभन्दा दुःख लाग्दो कुरो मलाई गगनजीको लाग्छ। गगनजीले त्यो ठाउँमा चुनाव नलडिदिनु भएको हुन्थ्यो,
किन?
किनकि उहाँले आफ्नै निर्वाचन क्षेत्र 8मा, 4मा, काठमाडौँ 4मा फेरि मैले त्यहाँ गरेर थोरै हाम्रो पार्टी सभापतिलाई राखेर चाहिँ छलफल गरेर गरे भए हामी त्यहीँबाट जिताउनेवाला थियौँ। उहाँ चाहिँ उछिटिएर चाहिँ तपाईँको त्यहाँ पुग्नु भएको छ हेर्नुहोस् अमरेश कुमार सिंहसँग, तर उहाँ असाध्यै खम्बा मान्छे हो, त्यहाँ हाम्रो पार्टीको मधेसको चाहिँ तपाईँको भनौँ न अलिकति प्रखर व्यक्ति पनि हुनुहुन्छ, उहाँलाई हराउन जानु भएको छ। उहाँले हार्नुहुन्छ कि भन्ने ठुलो चिन्ता छ, तर मलाई लाग्छ हार्नुहुन्छ।
भनेपछि काङ्ग्रेस रास्वपाको यो तयारी छ, काङ्ग्रेसकै सभापतिलाई हराउने तयारी छ,
अब हार्छन् नै, हार्छन् नै, ढुक्क हो यो।
ढुक्क हो। तर अहिले त विशेष गरी हुन त तपाईँहरूको प्रतिस्पर्धा नै रोचक देखिएको छ मैदानमा। हेर्ने हो भने काङ्ग्रेसले अघि सारेको प्रधानमन्त्री गगन थापा, एमाले अघि सारेको प्रधानमन्त्री केपी शर्मा ओली र तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीले अघि सारेको प्रधानमन्त्री बालेन्द्र शाह, तिनैजना प्रधानमन्त्रीको दावेदार हुनुहुन्छ।
गगन थापा, केपी बालेन शाह।
तर तिनैजना तराईतिर सम्मत थलोतिर लाग्नु भएको छ। यो तिनैटा पार्टीको ओह्रालो यात्रा हो।
होइन, सुन्नुहोस् न, हाम्रो पार्टीको वरिष्ठ नेता बालेन शाह कति हिम्मतिलो हुँदो रहेछ भन्नुहोस् त। केपी ओली क्षेत्र रोजेरै जानुभयो कि प्रचण्ड कहाँ पुग्नुभयो भन्नुहोस् त? रुकुममा
आफ्नै गृहयुद्ध भएको।
गृहयुद्ध भएको ठाउँमा शरण माग्दै पुग्नुभयो त हेर्नुहोस् त। किन एकचोटि चुनाव जितेपछि दोहोऱ्याएर मुख देखाउन गएको छैन जनता हो? रवि लामिछाने त्यही पटक पटक किन उठिरहे भन्नुहोस् न। अहिले चाहिँ तपाईँको चाहिँ
अघिल्लो मतको लोभले होला,
त्यहाँको जनताको प्रेमले, सद्भावले, मतको लोभ होइन, मतको लोभ जनताको प्रेम नै मतको लोभ हो।
मतको लोभ होइन। चुनावमा मतको लोभ हुन्छ कि जनताको प्रेम हुन्छ?
मत हो। हेर्नुहोस्, जनताले सदाबार उ गरिदिएको छ। हामीले अहिले यसलाई चाहिँ ऊ आत्मसात गर्नुपर्छ। भिडन्त त मजा रजकको छ यसपालि, होइन? दिवाकर शाह र महेश बस्नेत, दिवाकर शाहले इजिली जित्छ। जति बोल्नु भएको छ नि महेशजी, त्यो महेशजी त नेतै होइन जस्तो लाग्छ के हो, के बोले थियो, हो के बोले आयो। त्यस्तै हुन्छ नेताले, अर्कालाई गाली गर्ने, लुसिफर भन्ने। के हो लुसिफर? आरोप लाएर ठुलो हुन्न साथी, इमान्दारी देश र जनताको काम गर्नुहोस्, तपाईँ ठुलो हुन्छ। जेनजी मुर्दाबाद, के हो जेनजी मुर्दाबाद? त्यही हो महेश बस्नेतले बोल्ने। शोभा पाठकले न्याय पाऊँ भनेर कुदिरहेका छन्, न्याय दिनु पर्दैन तिनी, भन्नुहोस् न। त्यस कारणले यस्तो नेतृत्वलाई दिवाकरले हराउँछ कि इजिली हराइदिन्छ त्यहाँनिर। बुझ्नुभयो नि? केपी ओलीलाई जिताउने आधार के त?
तर
फेरि पनि फटा बोल्ने सुन्नलाई, फेरि भ्रष्टाचार हेर्नलाई आम जनताले बुझेछ हेर्नुहोस् त्यहाँनिर। त्यो भएको हुनाले ठुलो चिज छैन। यसपालि दिग्गज नेताहरू भने पनि हार्छन्, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वले जित्छन् र जितिसकेपछि मलाई लाग्छ हामीले चाहिँ बहुमत त ल्याउँछ ल्याउँछ नै, 2/3 लागि चाहिँ 20-21 दिन हामीले वेट एन्ड सी गरौँ, त्यसपछि थाहा हुन्छ।
तर मेरो शब्द तुच्छ नभए पनि तपाईँहरूको चुनावी मैदान अहिलेको पछिल्लो जेनजीले ल्याएको यो अति छिटो चुनावले चाहिँ माघे सङ्क्रान्तिको गोरु जुदाइको अवस्था देखिएको छ मैदान। तर सिङ कसको भाँचिने हो थाहा छैन, जनताले पुरस्कार कसलाई दिने हो त्यो पनि थाहा छैन, तर सबैजना मै हुँ भनेर डुग्रिरहेको अवस्था छ।
यस्तो छ, तपाईँले के भन्नुभयो भने नि, अब हामीले भनेको चाहिँ सिङ कसको भाँचिन्छ भने हामी सुशासनको राजनीति गर्ने मान्छे हो। हामी कसैको सिङ भाँच्न जाँदैनौँ। जनताको अभिमत इमान्दारीपूर्वक ब्यालेट मतलाई ब्यालेटमा हाल्न दिनुपर्छ। हामीले खोजे त्यति मात्रै हो।
तर यो तपाईँ
जनताले यदि हामीलाई पत्याएनन् भने हामी स्वीकार्न तयार छौँ, होइन भने तपाईँले देशको माहौल हेर्नुहोस् त,
होइन, अहिलेको माहौल हेर्दाखेरि ड्रोनमा घन्टी लगेर बजाइदिएको, बाटो क्रस गर्ने बेला घन्टी बजाउँदै हिँडेको त्यो दृश्यले त साँच्चीकै तपाईँले बहुमत ल्याउला कि जस्तो देखिन्छ।
ल्याइन्छ नै।
तर सामाजिक सञ्जालमा देखेको दृश्यले मत त नआउने होला, मत त जनताले दिनुपर्ने होला, भुइँ मान्छेले दिनुपर्ने होला।
तपाईँले सुन्नु न, त्यहाँको त्यो जो मान्छे मतै नहाल्ने त्यो भिड हेर्न किन जाने? नेपाली त्यो घन्टीको चुनाव चिन्हको झन्डा किन बोक्ने?
पैसा तिरेर ल्याएको भन्ने आरोप लाग्यो नि तपाईँहरूलाई।
यो चाहिँ कुरो नगर्नुहोस् है। राष्ट्रिय स्वतन्त्र पार्टीलाई अरू पार्टीलाई जस्तो पैसा तिरेर ल्याएको, खसी मासु भात खुवाएको, रक्सी खुवाएको, यस्ता कुरो चाहिँ नगर्नुहोस्। हामी यसको विरोधी हो। हामी चुनाव त छ नि, यति नेपाल सरकारले हामीले त मैले त पार्टीलाई राख्ने आग्रह गर्ने, 5 दिन अगाडि 10 दिन अगाडि निर्वाचनमा दर्ता गर्ने, त्यसपछि 3-4 दिनपछि दाबी विरोधको कुरो गर्ने, 5 दिन मात्रै चुनावको लागि चाहिँ अभियान गर्ने, सञ्चार माध्यमबाट जुलुस लिन हिँड्नै नपाउने, 5 जना पनि लान पाइन्न। आम जनतालाई मिडिया मार्फत जानकारी गराउनु पर्छ। हेर्नुहोस् यहाँ, बुझ्नुभयो नि कि?
उम्मेद्वार एकजनाले बोलेको कुराले नै तपाईँहरू मत ल्याउने दाबीमा हुनुहुन्छ।
हो, त्यो हामी त्यो सिस्टम ल्याउनु पर्छ। हेर्नुहोस् यहाँ अहिले त हेर्नुहोस् तपाईँको चुनावी माहौल बनाएको छ, झन्डामा वाहियात खर्च गरेको छ, गाडीमा वाहियात खर्च गरेको छ, स्पिकर वाहियात बजाएर हिँडे छै छैन?
होइन, यो यो यो
सुन्नुहोस् न, हामी यो सबै चिजको अन्त्य गर्न चाहन्छौँ, सबै चिज।
होइन, त्यो अन्त्य चुनावको लागि हो कि तपाईँले पार्टी प्रवेश गराउँदै गर्दा अजय श्रेष्ठलाई फुलमाला लगाएर यही बाटो होइन तपाईँले चक्का जाम गराएर हिँड्नु भएको?
यस्तो हो, हामीले फुलमाला लगाएर लगेको होइन। अजय श्रेष्ठजीले के भन्नुभयो भने म आफै तामझामको साथ राष्ट्रिय स्वतन्त्र पार्टी भित्रिन चाहन्छु, हामी आउँछु भनेपछि नआइज भन्ने नि त।
होइन, पार्टी प्रवेश गर्दा तामजाम गर्ने, जनतामा जाँदाखेरि चाहिँ एउटा भिडियोले अपिल, नेपालको सबै जनताले भिडियो हेर्ने सक्षम वातावरण छ।
पार्टी प्रवेश गर्दाखेरि सुन्नु न, पार्टी प्रवेश गर्दा तामझाम गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको होइन। जो प्रवेश गर्नुहुन्छ उहाँले गरिसकेपछि अब के गर्नुहुन्छ तपाईँ?
होइन, ठिक छ, त्यो त तपाईँको कुरा स्वीकारे, तर तपाईँले भन्नुभयो नि उम्मेद्वार स्वयंले सामाजिक सञ्जालको एउटा भिडियोले अपिल गरे मात्रै भोट आउँछ भन्ने दाबी गर्नुभयो।
त्यस्तो
नेपालको सबै क्षेत्र भिडियो हेर्ने, नेटवर्क पुग्ने अर्थात् त्यो वातावरण भएको अवस्था छ त अहिले।
हामी बनाउँछौँ भन्दैछौँ त, के सुन्नुभयो अहिलेसम्म?
त्यो त चुनाव पछि होला, तपाईँले बहुमत ल्याएपछि होला।
सुन्नुहोस् न, त्यो त पछि हामी अहिले पनि तत्काल भने नि त, पछि हामी त्यो चाहन्छौँ, हामी त्यो गर्न चाहन्छौँ।
ए
सुन्नु न, वाहियाती खर्चहरू राष्ट्रको 5 रुपियाँ दाम पनि 1 रुपियाँ दाम पनि खर्च गर्न, जस्तो अपिल पत्र त सञ्चार सामाजिक सञ्जालबाट जान्छ नि, त्यहाँ त इलेक्ट्रिक मात्रै हो नि त्यहाँ खर्च गर्ने, किन भन्नुहोस् त?
हो।
एउटा पेपर छापेर ल्याएर कति पैसा खर्च हुन्छ? किन खर्च गर्ने नेपालको पैसा? झन्डा बोकेर गुटुटु कुदेर किन हिँड्ने? तेल खर्च, गाडी खर्च, गाडी बिगारेर तोडफोड हानमार किन गर्ने? कुनै पनि चिज नगर्ने। निलो क्रान्ति सुन्नुहोस्, आनन्दले भोट हाल्ने लाइन पनि यस्तो सिस्टमेटिक हुन्छ नि, एकले अर्कोलाई टच नगर्ने खालको बनाउनुपर्छ। उभिँदाखेरि पनि डिस्टेन्समा, यति डिस्टेन्समा किन सुने अर्काले अर्कालाई, होइन भन्नुहोस् त? सबै चिज सिस्टमेटिक बनाएर लानुपर्छ हामीले। हामीले खोजेको सुशासन हो, हामीले खोजेको न्याय हो, हामीले खोजेको आम नागरिकको के भन्छ यो चाहिँ आत्म के अधिकार हो, यो सुविवेकको अधिकार प्रयोग गर्न पाउनुपर्ने भन्ने हो। यहाँ कसैले बाउ काङ्ग्रेस छ भनेर छोरा पनि काङ्ग्रेस बनाउनुपर्छ भन्ने हामीले त्यस्तो पोलिटिक्स गर्न खोजेको होइन। देशमा कसले विकास गरेर लान सक्छ, यो देशमा कसले चाहिँ राम्रो काम गर्न सक्छ हो, कसको भिजन के छ, राष्ट्र र राष्ट्रियतालाई दिने मिसन के हो, त्यो चिज बनाउने मान्छे खोजेको हामीले, भिडतन्त्र खोजेको होइन। बुझ्नुभयो नि?
त्यो त तपाईँहरूले बहुमत ल्याएपछिको सपना होला, तर तपाईँहरूले बहुमत ल्याउनु भन्दा पहिले नै यति बेला नेकपा एमाले सडकमा यो भनिरहेको छ कि हामी संसद पुनर्स्थापना हुनुपर्छ भनेर आवाज उठाएको छ, यो चुनाव हुन दिन्न भनेर आवाज उठाइरहेको छ।
राष्ट्र र राष्ट्रिय
यो रास्वपाप्रतिको डर हो कि अर्थात् साँच्चीकै जनता संसद पुनर्स्थापना भएपछि हुने हो कि अहिले बालेन र शाहको झापाको क्रेजको कारण एमाले तर्सेको?
एमाले तर्सेको मात्रै होइन, केपी ओली सायदै मैले त चुनाव निर्वाचनबाट निस्किन पनि सक्नुहुन्छ भनेको छु, किनभने हार्ने पक्का पक्की भइसक्यो त, मैले बरु छोडिदिउँ भनेर पार्टी सभापति मात्रै बन्लान्थेँ नि, होइन भने उहाँको किन नैतिकता त भएको मान्छे होइन। चुनाव हारिसकेपछि त नैतिकता आधारमा सभापति चुनाव हारे त राजीनामा दिनुपर्छ होइन। त्यसले गर्दा उन त नैतिकता नभएको मान्छे हो, उन त नदिन पनि सक्छन्, किनभने उसलाई सभापति बन्न त्यति रहर छ, त्यति चाहिँ अड्कल राखेको छ होइन। त्यो भएको हुनाले यस्तो चिजमा हामी कहीँ पनि रोकिएका छैनौँ, हामी सबै चिजलाई सहज स्वीकार्छौँ। जनता जनार्दन हौँ, आत्तिने पनि छैनौँ, हामी मात्तिने पनि छैनौँ।
त त्यति कमजोर पनि नठान्नुहोस् न आफ्नो प्रतिपक्षलाई।
जस्तो हामीले कमजोर कहाँ ठानेका छौँ त? प्रधानमन्त्री भएका हुन्, हिजो सबभन्दा धेरै मत ल्याएका मान्छे पनि हुन्, आज हार्दैछन्, त्यति भन्नै नभने जनताको कुरा त गरेँ हो मैले त, मेरो कुरा होइन।
होइन, भविष्यवाणी नगर्नुहोस् है, तपाईँले केही समय अगाडि बोल्नु भएको भविष्यवाणी।
तपाईँलाई सुन्नुहोस् न, भविष्यवाणी तपाईँलाई मैले आजभन्दा पहिला के भनेको थिएँ इन्टरभ्यू दिँदाखेरि, यो देशमा 84 सम्म कुर्नु पर्दैन, आन्दोलन हुन्छ भनेको थिएँ थिएन भन्नुहोस् त।
हो।
त्यसपछि मैले के भनेको थिएँ तपाईँलाई, रवि र बालेन कुनै पनि हालतमा मिल्छ, हेर्नु होला, सुदन पनि आउँछ भने हो कि भन्नुहोस् त, आइरहेको छ, मिलिरहेको छ। भविष्यवाणी मैले तपाईँले एकचोटि सोध्नुभएको छ, तपाईँ ज्योतिष हो के हो भन्नुभयो। कमसेकम हामी जतिको मान्छेले देशको राजनीतिलाई बुझ्न सकेन भने के मानव भन्ने भन्नुहोस् न, के पोलिटिक्स गर्छु भनेर हिँड्ने है। त्यस कारणले गर्दाखेरि सबै चिज बुझिन्छ। अहिले चाहिँ बोल्ने ठाउँ नपाएर अब चाहिँ हाम्रो सेनाले सहयोग गरेन रे, पुलिसले सहयोग गरेन रे भन्न थालेछन् एमालेको मान्छेहरू। कसले गर्ने सहयोग?
होइन, सहयोग त नगरेको त दृष्टान्त छ नि, आँखै अगाडि छ नि।
के छ?
जति बेला जुन आन्दोलन भएको थियो त्यति बेला नेपाली सेनाले तत्कालीन सरकारलाई त सहयोग नगरेको प्रश्न हो नि।
सुन्नुहोस् त, सुन्नुहोस् न, आफू प्रधानमन्त्री बस्ने, देशका मान्छेहरूको बच्चाहरू मार्ने, भोलिपल्टसम्म पनि राजीनामा नदिने, बुझ्नुभयो नि के, भोलिपल्टसम्म पनि राजीनामा नदिने, अनि 81 भएको आन्दोलनलाई सेना पुलिसले सहयोग गरेन भन्ने, अनि आफू देश छोडेर भाग्ने, देश छोडेर भाग्यो हो नि, कहाँ छ थाहा छैन, गुमनाम हो, अनि फेरि निस्केर सुन्नुहोस् न, अहिले त्यहाँबाट पछि निस्केर फेरि म देश चलाउँछु भन्ने, यस्तो नैतिक हराम पनि नेता हुन्छन् यार।
होइन, शिवपुरीमै भएको कुरा कसरी देश छोडेर भाग्नु हो?
हामीले गल्ती गऱ्यौँ, आगामी दिनबाट हामी गर्दैनौँ, माफ माग्न पर्थ्यो उनले। साँच्चै नेता बन्ने हो भने हेर्नुहोस्, नेताले माफी पनि माग्न पर्छ, बुझ्नु नि, स्याबास पनि खानुपर्छ, आशीर्वाद दिने त त्यति हिम्मतिलो नेता हुनुपर्छ। बालेन शाह is an एभ्रिथिङमा राइट हुन
तर खै त भर्खरै चढ्नु भएको करोडौँको गाडीको विषयमा प्रश्न सोद्धाखेरि यी छ गाडी भनेर सिधा जवाफ दिनुभयो, त्यसको कुनै पनि जनताको चित्त बुझ्ने जवाफ आएन नि।
यस्तो छ। हामीले चित्तबुद्ध जवाफ भने के हो भन्ने सुन्नु, तपाईँलाई चुनाव चल्ने गाडी म उपलब्ध गराइदिन्छु है भनेपछि हुन्छ भन्ने।
होइन, जनताको नेता करोडौँको कार चढ्ने हो त?
एकछिन सुन्नुहोस्, म भन्दैछु, त्यसमा आउँदैछु कि तपाईँलाई म गाडी एउटा अलिक सुरक्षित गाडी दिन्छु, किन उहाँ त के भन्छ ज्यानको थ्रेटन आइसक्यो, आएको सुन्नुभएको हो तपाईँले, हो कि भन्नुहोस् त।
हो हो।
अब मान्छे नै मर्ने अवस्था भइसक्यो, तपाईँलाई अलिक सुरक्षित गाडी दिन्छु भन्नुभयो, त्यसलाई 8 करोड पर्छ कि 15 करोड पर्छ कि 1 खर्ब पर्छ कि 50 लाखको हो कि 5 हजार, कतिको हो त्यो गाडी थाहा हुन्छ उनलाई, दिए चढे, अनि त्यसैले ट्रोल बनाइदिए। धेरै चिजको षड्यन्त्र हुनसक्छ यहाँ।
भनेपछि रास्वपा हाजमुला हो, जे आए पचाउँछ।
यस्तो हुन्छ। अहिले तत्कालीन अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले हामी त्यो गाडी चढिसकेपछि तपाईँहरूको भनाइलाई मैले सही उत्तर, गाडी चलाइसकेपछि त्यसलाई दुरुपयोग गरेर, गाडीको नाममा दुरुपयोग गरेर उसलाई चाहिँ कुनै न कुनै क्षेत्रमा त्यो गाडी दिने मान्छेलाई सहयोग गर्छ कि गर्दैन भन्ने कुरा हो। सहयोग गर्नु हुँदैन,
पर्खर हेरामा हुनुहुन्छ त्यसो भए।
पर्खेर हेरेमा छौँ हामी, किनभने गाडी त अहिले आवश्यकता त्यही थियो नि, तपाईँलाई चुनावमा अब चाहिन्छ कि चाहिँदैन भन्नुहोस् न। भोलि ज्यान मार्ने थ्रेटर आएको गोली हाने मार्छ भने पक्राउ गरी गरेन भन्नुहोस् न।
हो हो।
हरेक मान्छेको लाइफ त एउटा चाहिँ हामी के चाहन्छौँ भने हरेक मान्छेको नागरिकको सुरक्षा हुनुपर्छ, चाहे नेता होस् चाहे बच्चा होस्। हामी केपी पनि सुरक्षा हुनुपर्छ भन्छौँ, उहाँलाई पनि हान्नुहुन्न भन्छौँ हामी, बुझ्नुभयो नि। कसैलाई पनि पिट्नुहुन्न, रगत गर्न निकाल्नुहुन्न कसैको पनि। निलो क्रान्ति भने त्यही कारण
राजनीतिमा नैतिकता पनि हुन्छ।
नैतिकता हुन्छ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीमा छ, त्यही नैतिकताको आधार एउटा प्रतीक हो निलो क्रान्ति। निलो क्रान्तिले कसैसँग लडाइँ झगडा नगर, बरु हामी हार्न तयार छौँ, मान्छेलाई नपिट, रगत ननिकाल, बुझ्नुभयो नि कि। हामी रक्त क्रान्ति गर्दैनौँ, हामी निलो क्रान्ति गर्छौँ। स्वच्छ र इमान्दारीपूर्वकले हाम्रो आम जनतालाई बुझाएर हामी हाम्रो मत लिन्छौँ। तसर्थ हामी अरू पार्टीभन्दा फरक पनि छौँ।
उसो त मैले आफ्नो धर्मले पनि भन्नुपर्छ, तपाईँ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको शुभचिन्तक नेता, पार्टीमा आबद्ध र केन्द्र स्तरमै राम्रै पकड राख्ने व्यक्तित्व। आम जनतालाई तपाईँकै पार्टीलाई भोट किन हाल्ने र भोट हालेन भने के हुन्छ परिणाम?
एकदम एकदम राम्रो प्रश्न हो यो चाहिँ। मैले आम जनतासँग पटक पटक आग्रह गरेको छु, एक पटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरिदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले देखाइदिन्छ नेता र नेतृत्व भनेको कस्तो हुन्छ भनेर। राष्ट्रिय स्वतन्त्र पार्टीले देखाइदिन्छ सुशासन भनेको के हो भन्ने कुरा। राष्ट्रिय स्वतन्त्र पार्टीले देखाउँछ समृद्धि के हो भन्ने कुरा। र राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँलाई घोषणापत्र, अपिल पत्र लिएर आउँदैछ। त्यो अपिल पत्रमा अक्षरशः पालन गरेर लगाउने काम हाम्रो हो, हाम्रो हो, हामीले गराउँछौँ, तपाईँ जनता हामीसँग हुनुपर्छ, पछाडि लाग्नुपर्छ। यदि काम गरेन भने त्यसलाई तह लगाउने काम गर्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सबै देश र जनताको लागि चाहिँ राम्रो काम गर्नुहुन्छ, सुशासन समृद्धिमा लाग्नुहुन्छ, भ्रष्टाचार अन्त्य गर्नुहुन्छ, उन्मूल गर्नुहुन्छ र सबै देश जनतावासीहरूको अपनत्व हुने गरी काम गर्न सक्नुहुन्छ भन्ने आधारको लागि तपाईँलाई भोट हाल्ने अपिल गर्छु र भोट हाल्नुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धेरै।